नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सूचना प्रविधि विधेयकको बारेमा अहिले निकै धेरै बहस हुन थालेको छ। संसदको विकास समितिले त यसलाई सर्लक्कै पास गरिदिएको छ, तर अब संसदको पूर्ण बैठकमा यसलाई पेश गरिसकेपछि के गर्ने, कसो गर्ने भन्ने कुरा अझै एक खुट्किलो बाँकी रहेको छ। संसदको विकास समितिले पास गरेको सूचना प्रविधि विधेयकको बारेमा धेरै प्रश्नहरू उठ्न थालेको छ। खास गरी त्यहाँ सामाजिक सञ्जालमा जो मानिसहरूले कसैलाई जिस्क्याउँछ, होच्याउँछ या खिसीट्युरी गर्छ भनेदेखि त्यसलाई तोकिएको दण्डको महल र दण्डको रकम, यो कुराले निकै धेरै ठूलो बहस भएको छ। यो केवल पत्रकारहरूको लागि ल्याइएको विधेयक होइन, यो आम मानिसहरू जसले सामाजिक सञ्जालको उपभोग गर्छन्, प्रयोग गर्छन्, ती मानिसहरूको लागि तयार पारिएको विधेयक हो। र त्यो विधेयक यदि पास भएको खण्डमा यदि तपाईले सामाजिक सञ्जालमा कसैलाई जिस्क्याउनु भयो, होच्याउनु भयो भनेदेखि पनि 5 वर्ष जेल र 15 लाख रुपैयाँसम्म वा दुवै सजाय भोग्नुपर्ने हुन सक्दछ। यो कुरा जब बाध्यकारी व्यवस्थाको रूपमा त्यहाँ प्रस्तुत गरियो, त्यसपछि यसका बारेमा थुप्रै खालका बहसहरू, विवेचनाहरू हुन थालेका हुन् र यो कुरा यति ठुलो रकम, यति ठुलो दण्ड किन तोकियो भनेर अहिले यसमा पेसागत सङ्घ संस्थाहरूले प्रश्न उठाउन थालेका छन्। सरकारलाई यसबाट पछि हट, यो विधेयक खारेज गर भन्न थालेका छन्। यो विधेयक खारेज गर्ने तहमा सरकार छ कि छैन त? अनि सरकारलाई यसरी दबाब दिने तहमा उनीहरू पुगेका छन् कि छैनन् त? आजको हाम्रो मूल चासो यो रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेपाल पत्रकार महासङ्घको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
सूचना प्रविधि विधेयकले हाम्रो संविधानमा भएका मौलिक हकहरूको व्यवस्था छ। त्यो मौलिक हक भनेको नागरिकको लागि हो र यसले ठ्याक्कै पत्रकारको लागि भन्दा पनि नागरिकले बोल्न पाउने, आलोचना गर्न पाउने, लेख्न पाउने र त्यसको लागि आफ्नो विचार स्वतन्त्र रूपमा प्रकट गर्न पाउने र त्यसको लागि जुनसुकै माध्यमहरू प्रयोग गर्न पाउने हकमाथि अङ्कुश लगाउन सक्छ। त्यसैले यसलाई सच्याइनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। मिडिया काउन्सिल विधेयक भन्ने चाहिँ खास गरी पत्रकारहरूको लागि लक्षित छ। पत्रकारहरूले मिडियामा सम्प्रेषण गरेका सामग्रीहरू सम्प्रेषण गर्दाखेरि उनीहरूलाई मिडिया काउन्सिल मार्फत सजाय गर्ने, जरिवाना गर्ने जस्ता प्रावधान त्यहाँ छ कन्टेन्टमा, हैन। यो चाहिँ नागरिकहरूले आफ्ना विचारहरू प्रकट गर्दाखेरि सामाजिक सञ्जाल लगायत अन्य माध्यमबाट विचार प्रकट गर्दाखेरि नियन्त्रण गर्ने खालका प्रावधानहरू यहाँ ल्याइएको छ।
सूचना प्रविधि विधेयक केवल एउटा सेक्टर अर्थात् एउटा क्षेत्रलाई तोकेर ल्याइएको विधेयक होइन। सूचना प्रविधि विधेयकले त्यस्तो सबै समूहलाई छुने गर्दछ। र सूचना प्रविधि सम्बन्धी विधेयक किन आवश्यक पर्यो? त्यो सूचना प्रविधि सम्बन्धी विधेयकमा यति ठुलो सजाय किन तोक्नु पर्यो? यो कुरा निकै चासोको साथ हेर्न थालेको छ। मानिसहरू भन्न थालेका छन्, यदि कसैको आँखा फुटाइदियो भनेदेखि 2 वर्ष जेल हुनेछ र थोरै सजाय हुनेछ र थोरै रकम तिरेपछि उसले त्यसबाट उन्मुक्ति पनि पाउनेछ। तर उसलाई यदि कोही मानिसले कसैलाई सामाजिक सञ्जाल मार्फत जिस्क्याइदियो भनेदेखि उसले 5 वर्ष जेल बस्नुपर्नेछ, 10 लाखसम्मको जरिवाना तिर्नु पनि पर्ने हुन सक्दछ। यति ठुलो अन्तर किन आइलाग्यो? एउटै प्रकृतिको सजायमा, एकै प्रकृतिको अन्यायमा फरक फरक खालका कानुनहरू किन आकर्षित भइरहेका छन् र त्यस्तो खालको कानुन किन निर्माण गरिँदैछ? सरकार सेल्फ सेन्सरसिपको बाटोमा गइराखेको छ भनेर कानुनविदहरूले पनि यसमा प्रश्न उठाइदिएका छन्।
नेपालको संविधानले धारा 17 ले स्वतन्त्रताको हक दिएको छ। त्यसै गरी धारा 19 ले सञ्चारको हक छ र 27 ले सूचनाको हक छ। र यी हकहरू भनेको व्यक्तिको जन्मेदेखिका मौलिक हकहरू हुन्। यी हकहरूलाई चाहिँ बन्देज लगाउने किसिमबाट अहिले सूचना प्रविधि विधेयक या मिडिया काउन्सिल विधेयक जुन आइरहेको छ, यसले स्वतन्त्र प्रेसको गला निमोड्छ र प्रेसले सत्य तथ्य लिएर आउने कुरालाई रोक्छ। र अझ पछिल्लो यो सूचना प्रविधि विधेयकको कुरा गर्नुहुन्छ भने यसको कन्स्ट्रक्सनमै, यो संरचनामै गलत छ। जस्तो धारा 115मा अदालतको गठन सम्बन्धी व्यवस्था छ, त्यो त्यहाँ एउटा गलत सिद्धान्त अपनाइएको छ। त्यसै गरेर यो सरकारलाई लाग्यो पिक एन्ड चुजको हिसाबले सरकारलाई लाग्यो कसैले सामाजिक सञ्जाल या अनलाइन मिडियाहरूमा कुनै समाचार या चित्र केही राख्यो भने सरकारको कुनै मन्त्रीलाई चित्त बुझेन त्यसमा भनेदेखि उसले तुरुन्तै कारवाही गर्न सक्ने यस किसिमको स्वेच्छाचारी किसिमको व्यवस्थाहरू ऐनमा राखिए। जुन कुरा अघि मैले भनेको संविधानको धारा 17, 19 र 27 द्वारा प्रदत्त मौलिक हकहरू हो, त्यो हकको पनि खिलाफमा छ। त्यसकारणले यो विधेयकलाई जनस्तरबाट, प्रेस जगतबाट र हामी मानवाधिकारका डिफेन्डर, ह्युमन राइट डिफेन्डरहरू, लयर्सहरू, बार एसोसिएसनले पनि यसको विरोध गर्नुपर्छ। होइन भने कुनै पनि बेला सरकारमा कोही त्यस्तो मन्त्री वा अधिकारीले चाहिँ आफ्नो खिलाफ भयो भन्ने उसले अनुभूति गर्दा बित्तिकै के छ भने यो ऐन लगाएर, जसमा जुन सजाय पनि यति म्याक्सिमम् राखिएको छ, त्यो ऐन लगाएर चाहिँ व्यक्तिलाई प्रतिशोध साध्ने एउटा माध्यम बनाउन खोजिएको छ, जुन गलत हो। र म त के भन्छु भने यो ऐन आवश्यकै थिएन, जबकि हामीसँग अलरेडी यो फौजदारी अपराध संहिता हामीसँग छ। त्यसै गरी मिडियालाई रेगुलेट गर्ने मिडिया काउन्सिल ऐन पनि छँदैछ। त्यस्तै गरेर आचार संहिताको कुराहरू छन्। र कसैले गलत गर्यो भने रोक्नलाई जस्तो विद्युतीय कारोबार ऐन छ, यावत ऐनहरू हुँदाहुँदै यो अहिले यो छुट्टै ऐन किन लिएर आइँदैछ भन्दाखेरि चाहिँ त्यसमा ती ऐनहरूले उहाँहरूलाई स्वेच्छाचारी अधिकार प्रयोग गर्नलाई केही बन्देज अथवा रोक लगाएको थियो र अहिले चाहिँ त्यो कुराहरू खुलमखुला राखेर चाहिँ यो मान्छेको मुख थुन्ने, व्यक्तिको मुख थुन्ने, बोल्न पाउने अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार कुण्ठित पार्न लागेका हुनाले यसमा हामी आम जनस्तरबाट, पत्रकार जगतबाट र ह्युमन राइट डिफेन्डरहरूको रूपमा लयर्सहरूबाट पनि यसको विरोध हुनु आवश्यक छ, विरोध भइरहेको छ।
पत्रकारहरूको लागि सेन्सरसिप भन्दा सेल्फ सेन्सरसिप डरलाग्दो कुरा हो। सेल्फ सेन्सरसिप अर्थात् मानिसले लेख्नुभन्दा, बोल्नुभन्दा, भन्नुभन्दा अगाडि आफूले बोल्नु कि नबोल्नु, भनौँ कि नभनौँ भनेर आफूले आफूलाई नै रोक्ने त्यो विधि हो, त्यो खालको स्थिति हो। त्यो खालको स्थितिले लोकतन्त्रलाई बलियो बनाउँदैन भनेर अहिले सामाजिक अभियन्ताहरू, सूचना प्रविधिमा काम गर्नेहरू, पेसागत सङ्घ संस्थाहरू, स्वयं सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले यस्तो खालको प्रश्न गरिरहेका छन्। सेन्सरसिप भन्दा सेल्फ सेन्सरसिप डरलाग्दो हुन्छ भनेदेखि सरकारले के साँच्चीकै सेल्फ सेन्सरसिपको त्यो तगारो यहाँनिर सिर्जना गर्न खोजेको हो त? जिस्काएको भनेको के हो? जिस्काएको भनेर कसले परिभाषा गरिदिने? जिस्काएको केलाई मान्ने? र त्यो जिस्काए बापत नै तपाईँ 15 लाख तिर्नको लागि तयार हुने कि नहुने? यदि नहुने हो भनेदेखि तपाईँ जिस्क्याउन छोड्नुहुन्छ, होच्याउन छोड्नुहुन्छ, लेख्न छोड्नुहुन्छ, बोल्न छोड्नुहुन्छ, बिस्तारै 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 तपाईँ अन्तर्मुखी हुन थाल्नुहुन्छ। शासकले चाहने हरेक तन्त्रमा यस्तै प्रकारको तन्त्र हो, यस्तै प्रकारको अवस्था हो। सरकार साँच्चीकै त्यस्तो खालको अधिनायकवादी पथमा हिँडेको हो जसले आफ्नो कहिले पनि विरोध नहोस्, कहीँ पनि नारा जुलुस नहोस्, कहीँ पनि आलोचना नहोस् भन्ने चाहिरहेको छ त? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ करेन्ट न्युजमा र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ सूचना प्रविधि विधेयकको सन्दर्भमा। सूचना प्रविधि विधेयकको सन्दर्भमा राजनीतिक दलका नेताहरूदेखि लिएर पेसागत सङ्घ संस्थाहरूले या पेसाकर्मीहरूले पनि नियमन नियन्त्रण गर्नु पर्दैन भनेर कसैले पनि भनेका छैनन्। नियन्त्रण, नियमन र अनुशासित ढङ्गबाट चल्नुपर्छ भनेर हरेकले भनिराखेका छन्। तर त्यसको सीमाना के हो? त्यसको सीमाना तोक्ने कसले हो? नियमनको मात्रा बढ्दै गयो भनेदेखि नियन्त्रण हुँदै जान्छ। सरकार नियमन भनिरहेको छैन, नियन्त्रण भनिरहेको छ। जब नियन्त्रणमुखी अभिप्रायको साथ विधेयकहरू तयार पारिन्छन् भनेदेखि त्यो जनमुखी हुँदैनन्, त्यो सत्तामुखी हुन्छन्। सत्तामुखी विधेयकहरू शासकको त्यसले पालन पोषण गर्छ, शासकलाई त्यसले निकै ठुलो भरथेक दिन्छ। तर हामीलाई चाहिएको छ जनमुखी विधेयक, हामीलाई चाहिएको छ जनता खुसी हुने, सहज हुने विधेयक। सरकार आफूलाई अनुकूल हुने विधेयक किन ल्याइरहेको छ? के सरकारले अर्थात् सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टीले हिजो चुनावमा जाँदाखेरि हामी सूचना प्रविधिमा नियन्त्रण गर्छौँ, सामाजिक प्रणालीमा छाडापन छ नियन्त्रण गर्छौँ भनेको थियो। उसको एउटै मात्रै बुँदा हेर्ने हो भनेदेखि पनि उसले घोषणापत्रको एउटा बुँदामा देशभर उसले फ्री वाइफाई हामी जडान गरिदिन्छौँ भनेर बाचा बन्धन गरेको थियो। तर आज त्यसको ठिक विपरीत किन यस्तो खालको सूचना प्रविधि समिति विधेयक ल्याइरहेको छ त? राष्ट्रिय सूचना आयोगमा लामो समय नेतृत्व गर्नुभएका एकजना वरिष्ठ व्यक्तित्वको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
नागरिकको सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्न हामी तीनजना आयुक्त चट्टानसरी कति पनि आफ्नो कर्तव्यमा च्युत नभइकन अगाडि बढ्नेछौँ भन्ने हाम्रो दृढ सङ्कल्प थियो। त्यो आज हामीले 175औँ बैठक गरेर नेपाली जनताको नासो हामीले आफ्नो कार्यकालमा सम्पन्न गऱ्यौँ भनेर नेपाली जनताप्रति आभार व्यक्त गरेर आफ्नो कार्यकाल सम्पन्न गरेको कुरा सबैलाई निवेदन गर्न चाहन्छु। दोस्रो कुरो, यस अवधिमा हामीले 5609वटा आदेश जारी गऱ्यौँ। यस्ता आदेशमा अनेकौँ आदेशहरू परे। हामीले राजनैतिक दलका 180वटा दलका प्रमुख लगायत नेपाल सरकारका तत्कालीन 31वटा मन्त्रालयका सचिव, सबै बैङ्कहरू 237वटा बैङ्क र नेपाल राष्ट्र बैङ्कका गभर्नर, 62वटा सार्वजनिक संस्थानका जीएमहरू, 257वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको प्रमुख र समाज कल्याण परिषदका सदस्य सचिव, यसै गरी हामीले बिमा समितिका अध्यक्ष र 40वटा बिमा कम्पनीका प्रबन्धकहरू, यसै गरी 7वटा प्रदेशमा रहेका 7वटा मन्त्रालयका सचिवहरू गरी 49जना सचिवहरू र 753वटा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको नाममा करिब 1600वटा आदेश, एक तपाईँले 3-3 महिनामा सूचनाको हक अनुसार स्वत प्रकाशन जारी गर्नु, 2 सूचना अधिकारी तोक्नु, 3 सूचना माग र प्रवाहको छुट्टै अभिलेख राख्नु भन्ने आदेश जारी गऱ्यौँ। र यो काम भयो कि भएन भनेर आदेश दिनको निमित्त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई 3 बुँदे अधिकार प्रत्यायोजन गऱ्यौँ। नेपाल पत्रकार महासङ्घका 77वटै जिल्ला शाखालाई यसको कामको संयोजन गर्न सहकार्यको निमित्त आह्वान गऱ्यौँ र 77 जिल्लाका हुलाक प्रशासनलाई यो सम्बन्धी कामको अनुगमन गर्ने जिम्मेवारी दियौँ र विशेष गरी सञ्चारकर्मीहरू जो राज्य प्रणाली र जनताको बिचको सेतु हुनुहुन्छ, सूचनाको हक अभियन्ताहरू जसले जनताले नबुझुन्जेल जनताको पक्षमा सूचना माग गरिदिनु भएको छ र नागरिक समाजका अगुवा जसले सार्वजनिक महत्त्वका विषयमा छलफल चलाउनु भएको छ, उहाँहरूप्रति यी निर्णय गर्न हामी सफल भएकोमा हार्दिकतावश आभार व्यक्त गर्न चाहन्छौँ। हामीले 22वटै सरकारका तालिम केन्द्रबाट जुनसुकै विषयको तालिम चलाउँदा सूचनाको हकको विषय राख्न आदेश जारी गऱ्यौँ र कक्षा 6, कक्षा 7, कक्षा 9 र कक्षा 11 को पाठ्यक्रममा सूचनाको हक विषय समावेश गर्यौँ। निजामती, जङ्गी र प्रहरी लगायतका सार्वजनिक पदमा रहेका व्यक्तिको निमित्त सूचनाको हकको छुट्टै पाठ्यक्रम प्रकाशित गर्न हामी सफल भयौँ। नेपाल र भारतको बिचमा भएको पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विधान होस् या जीएमआर र लगानी बोर्डको बिचमा भएको अपर कर्णालीको पिटिए सम्झौता होस् या नेपाल र चीनबीच भएको हवाई खरिद सम्बन्धी सम्झौता होस् या नर्सिङ गार्डको परामर्शदाता नियुक्ति गर्ने दातासँग सम्बन्धित सम्झौताको प्रति होस्, नेपाली जनतालाई दिनु भन्ने आदेश जारी गऱ्यौँ। हामीले आफ्नो काम एक दिन पनि छोडेनौँ। हामी आयोगबाट अवकाश हुनु ठिक तेस्रो दिनसम्ममा पनि स्वयं उच्च अदालतका न्यायाधीशले माग गर्नुभएको सूचना स्वयं न्यायाधीशले नै म सूचनाको हकबाट वञ्चित भएँ भनेकोमा न्याय परिषदको नाममा हामीले 2 दिन अगाडि आदेश जारी गऱ्यौँ भने स्वयं राष्ट्रिय सूचना आयोगले न्यायाधीशका पक्षमा सूचना दिनु भन्ने आदेश जारी गरेर न्याय परिषदबाट भएको कारवाही उल्टिएर ती न्यायाधीशले न्याय पाउनु भएको छ। अन्य सार्वजनिक निकायको त कुरै नगरौँ, सूचनाको हकले आफ्नो तागत राम्रैसँग देखाएको कुरा नम्रतापूर्वक निवेदन गर्न चाहन्छु।
सूचना प्रविधि अहिलेको युग हो र यो युगमा सूचना प्रविधि हटाइदिने हो भनेदेखि हामी फेरि पनि फर्केर पुरानै युगतर्फ अर्थात् मध्य युगतिर नभए पनि 20औं शताब्दीतिर हामी पुग्नेछौँ। त्यो युगबाट हामी यो उज्यालो युगमा यदि आएका छौँ भनेदेखि यहाँ कुनै त्यस्ता खालका खराबीहरू हुन सक्दछन्, कोही त्यस्ता फरक ढङ्गबाट चलेका व्यक्तिहरू पनि हुन सक्छन्, संस्थाहरू पनि हुन सक्छन्। सरकारको काम त्यसलाई नियन्त्रण गर्ने होइन, नियमन गर्ने हो। खराब गर्नेलाई दण्ड दिने हो, तर दण्ड दिनुभन्दा पहिला तिमीले खराब गर्यौ भनेर उसलाई बुझाउने हो। यो नबुझाइकन एकैपटक तिर्नै नसक्ने जरिवानाको दण्ड तोक्नुको मतलब तिमीले सामाजिक सञ्जाल प्रयोग नगर भनेर भनेको हो कि होइन, यो प्रश्न अब उठ्न थालेको छ। र सरकारले आफूलाई शासकको एउटा तहमा राख्न खोजेको यही मार्फत पनि एउटा सन्देश प्राप्त भएको छ। त्यसैले स्वयं नेकपाकै नेताहरू पनि यसको विरोधमा उत्रिएका छन्, नेपाली कङ्ग्रेसकै नेताहरू पनि विरोधमा उत्रिएका छन्, पेसाकर्मीहरू पनि विरोधमा उत्रिएका छन् र यसरी विरोधमा उत्रिसकेपछि संसदमा पुगेको यो विधेयक गुठी विधेयक जस्तै फिर्ता हुन्छ त, अथवा त्यतिसम्म नभए पनि सत्तारूढ दलकै नेताहरू पनि यसलाई सच्याउनको लागि भनेर तम तयार हुन्छन् होला त, वा हामीले जे ल्यायौँ ठिक छ, हामीले जे गर्यौँ ठिक हुनेछ भनेर अड्डी कसेर अघि बढ्छन् होला त? अनि त्यस्तो बेलामा विपक्षी दलको भूमिका चाहिँ के हुन्छ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
प्रधानमन्त्रीजी प्रत्येक दिन साँझ 2 घण्टा 3 घण्टा सामाजिक सञ्जाल पढ्नुहुन्छ। त्यो सामाजिक सञ्जाल पढ्दै गर्दाखेरि जब उहाँ देख्नुहुन्छ उहाँको बारेमा बोलेको, उहाँको बारेमा टिप्पणी गरेको, उहाँलाई प्रश्न गरेको, उहाँलाई आलोचना गरेको सहन सक्नुहुन्न। म काम गरेर उत्तर दिन्छु, आलोचना गर्नेका मुखहरू म काम र परिणामबाट बन्द गरिदिन्छु भन्ने हिम्मत नेपालको प्रधानमन्त्रीसँग रहेन। त्यसैले पहिला आह्वान गर्नुभयो, अरिङ्गालहरू आऊ झम्ट्यौ भन्नुभयो। आए झम्टे, तर स्वतन्त्र नागरिकहरू भागेनन्, डराएनन्। त्यसपछि यो कानुन आएको छ। यो कानुन त्यसपछि आएको छ। यो कानुनमा यति धेरै यो कानुन निर्माण गर्ने, यो कानुन निर्माण गर्ने अवधारणादेखि लिएर अघि नै बाबुरामजीले चर्चा गर्नुभएको जस्तो कुनै पनि काम यदि कसुर हो र त्यो कसुरले सजाय प्राप्त गर्छ भने त्यो दुईटाको बीचको सामञ्जस्यता के रहन्छ भन्ने अवधारणात्मक कुरादेखि लिएर फौजदारी संहितासँग जोडिएका कुराहरू कुन कानुनको कुन ठाउँमा आउनुपर्छ भन्ने विषयदेखि लिएर यी सबै कुराले त्रुटि नै त्रुटिले भरिएको छ। तर यी सबै कुराको पछाडिको नियत एउटै हो। हामीलाई राम्रोसँग थाहा छ। तपाईहरू कसैले पनि फेसबुक, तपाईहरूले चलाउने ट्विटर, तपाईहरूले चलाउने इन्स्टाग्राम, तपाईहरू कोही दर्ता गर्न जानु पर्दैन। तर तपाईहरू कसैले पनि कुनै कुरा लेख्नुभयो भने तपाईले जहाँबाट इन्टरनेट चलाउनु भएको छ, इन्टरनेट सर्भिस प्रोभाइड गर्ने जसलाई उहाँहरूले उत्पत्तिकर्ताको परिभाषाभित्र राख्नु भएको छ, उसलाई सिधा विभागले निर्देशन दिन सक्छ, फलानुले लेखेको फलानु कुरा अहिले हटा, हटाएन भने त्यहीँबाट उठाएर लिएर आउन सक्छ। हिजो उठाएको भए गैर कानुनी भयो भन्थ्यौँ हामी, तर आज उठाउन पाउने कानुन यो सरकारले बनाउँदैछ। यो सबैले के गर्छ? यो सबैले भोलि आज यो ठाउँमा कार्यक्रम आयोजना गर्ने सुशील भट्ट लगायतका साथीहरू, यहाँ बोल्ने मनोज मणि, प्रतिमा गौतमदेखि कुन्दन काफ्ले, दिल्ली बलदेवसम्मका साथीहरू, यो कार्यक्रममा आउनुभएका साथीहरू, तपाईँहरू अरू सबै साथीहरू, तपाईँहरू सबैजना एक्टिभिस्टहरू, लडाकुहरू, एउटा आस्थाले बाँधिनु भएको छ, तपाईँहरूलाई एउटा प्रेरणा छ, तपाईँहरू बोल्नुहोला। तर मैले लेखेको आधारमा आज बेलुका कुनै पनि बेला प्रहरी आएर मलाई उठाएर लिएर गएर 5 वर्ष थुन्न सक्दछ भन्ने कुरा भएपछि नागरिकले बोल्नु छाड्छ, नागरिकले लेख्न छाड्छ। यो सबै जनतालाई तर्साउन खोजिएको हो, किन बिस्तारै बिस्तारै जनता तर्सिन थाल्छ, बोल्न छोड्छ। सरकारले अहिले यति होल्डिङ्सका बारेमा जस्तै गरेको निर्णय गर्छ, ऊ गरिरहन्छ, तर उसका विरुद्धमा बोल्ने मान्छे बाँकी रहँदैन। किन उसका विरुद्ध बोल्नेहरू डराउँछन्, किनकि मैले बोले भने 5 वर्ष थुनिनु पर्छु भन्ने डर मात्रले पनि नागरिकलाई बोल्ने कुराबाट वञ्चित गराउँछ। यही स्थिति सिर्जना गर्न खोजिएको, नागरिकलाई तर्साउन खोजिएको। यो सरकार आफू कमजोर र कायर भएपछि नागरिकलाई तर्साउन खोज्दैछ। बहुमत के का लागि, यत्रो अधिकार के का लागि? नागरिकलाई बलियो बनाउनका लागि होइन, नागरिकलाई थप कमजोर बनाउनका लागि हो। त्यस कारणले गर्दा आदरणीय साथीहरू, म खास गरी नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईले खोजेको देश कस्तो, तपाईले खोजेको समाज र व्यवस्था कस्तो, हामी जे भइरहेका छौँ त्यसबाट सन्तुष्ट छैनौँ, तर सन्तुष्ट छैनौँ भन्ने कुरा भन्न पनि नपाउने व्यवस्था खोजेको हो। म काङ्ग्रेसलाई मात्र भन्दिनँ, म नेपाल विद्यार्थी सङ्घलाई मात्र भन्दिनँ, म अखिलका साथीलाई पनि भन्छु, अघि प्रदीपजीले भन्नुभएको जस्तै हामीले चाहेको व्यवस्थामा त तपाईँले केपी ओलीलाई मात्र होइन, शेरबहादुर देउवालाई पनि प्रश्न गर्न पाउने हो, तपाईँले मेरो पनि आलोचना गर्न पाउने हो, तपाईँले मलाई पनि प्रश्न गर्न पाउने हो, हामी सबैले एकअर्कालाई प्रश्न गर्न पाउने हो, फरक मत राख्न पाउने हो, आफ्नो मत बजाउन पाउने हो। यो सबै स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा गर्न पाउने हो। यसका निम्ति हो। यो हक चाहिन्छ कि चाहिँदैन? यो अधिकार चाहिन्छ कि चाहिँदैन? म नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई पनि आग्रह गर्छु, मैले पटक पटक भन्दै आएको छु, तपाईँ पनि सोच्नुहोला, आज हामीलाई यो विधेयक बन्यो भने कुन्दन काफ्ले थुनिएला, प्रदीप गगन नवीन राज थुनिएला भन्ठान्नु भएको होला। थुनिने काम हाम्रो मात्र होइन, यहाँ थुनिने कुरा भीम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन्। याद गर्नुहोला, जसले श्री 6 बडा महारानी, त्यसै गरिकन श्री 5 केपी ओली, श्री 6 बडा महारानी विद्या भण्डारी की जय, श्री 5 महाराज धीराज केपी ओली की जय, श्री 3 महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो। यही हो गर्न खोजेको।
सूचना प्रविधि सम्बन्धी विधेयक चाहिँदैन भनेर कसैले भनेको छैन, तर सूचना प्रविधि सम्बन्धी विधेयकमा ल्याएका कैयौँ त्यस्ता प्रावधानहरू हेर्दाखेरि अब यो विधेयक खारेज गर, यो विधेयक फिर्ता गर, यो विधेयक चाहिएन भनेर चाहिँ भन्न थालिएको छ। नियमन गर्नुपर्ने ठाउँमा नियन्त्रण गर्ने अभिप्रायले सरकारले जब विधेयक तयार पारेको छ र ठुलो रकम जरिवाना स्वरूप तोक्न थालेको छ, त्यसले गर्दाखेरि यो विधेयकको विरुद्धमा आवाज उठ्न थालेको हो। सरकार कुन भावनाको साथ अघि बढिरहेको छ, उसलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता किन परिरहेको छ? विपक्षी दल भन्दैछ सरकार अनपपुलर हुँदै गइरहेको छ, त्यसैले विपक्षीहरूबाट, आम जनताबाट, बौद्धिक वर्गहरूबाट भइरहेको आलोचना, तीखो टिप्पणीलाई सहन गर्न नसकेर यस खालको विधेयक ल्याइएको भनेर सरकार यो विधेयक आवश्यक छ भनिरहेको छ। कैयौँ यस्ता उदाहरण पनि छन् कि सामाजिक सञ्जालमा एकले अर्कोको होच्याइ गर्ने, अर्घेल्याइ गर्ने, एकले अर्कोलाई हतोत्साही गर्ने र मान मर्दन गर्ने सम्मका कामहरू पनि भएका छन्, ती नभएका छैनन् भनिएको छैन, तर त्यसलाई नियमन गर्ने फरक विधि, फरक प्रक्रियाहरू छन्। त्यो फरक विधि र फरक प्रक्रियामा नगइकन सरकार नियन्त्रणको बाटोमा गएको छ। कैयौँ व्यक्तिहरू उदाहरण दिइरहेका छन् कि हातको कुनै एउटा औँला खराबी भयो भने हातै काट्ने कि उपचार गर्ने, यो प्रश्न पनि उनीहरू गर्न थालेका छन्। अब यी सबै प्रश्नको उत्तर सरकारले दिनुपर्नेछ र बडा विवेकी भएर उसले यो विधेयक ल्याइयो भने के हुन्छ, नल्याइयो भने के हुन्छ, ल्याउँदा कति लाभ हुन्छ, नल्याउँदा कति लाभ या हानि हुन्छ भनेर उसले विवेक पुर्याउनु पर्ने बेला भएको छ। संसदमा रहेको सङ्ख्या मात्रै सधैँ पर्याप्त हुँदैन, विवेक सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।